हाई गाइज, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भ्लग भिडियोमा हैन। सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु, आरामै छु। सबैजनाको सफल राम्रो स्वास्थ्यको कामना गर्दछु हैन। मेरो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला अनि सबैले सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सबैले मलाई फुल्ली सपोर्ट गर्नुहुन्छ भन्ने मलाई हृदयदेखि नै विश्वास छ। सो गाइज, म चाहिँ आज कामको सिलसिलामा छु हैन, म अहिले काममै छु। सो मैले चाहिँ भ्लग भिडियो डेली अपलोड गर्न सक्दैन काममा हुनाले। गाइज, यो चाहिँ मेरो काम गर्ने ठाउँ हैन। यता बाहिर चाहिँ हाम्रो कस्टमरहरू बस्छ है। सो यता चाहिँ हाम्रो प्याजको थैला, यो चाहिँ हामीले रोटी, यो चाहिँ हिजोको रोटी यत्तिकै राखिरहेछ। यो चाहिँ हाम्रो डगिजहरूले खान्छ। यो चाहिँ हाम्रो भट्टी हैन। सो म तपाईँहरूलाई भट्टी देखाइदिन्छु। अनि यो चाहिँ हाम्रो काम गर्ने ठाउँ, मैले काम गर्ने ठाउँ यो भट्टीहरू हैन। यो चाहिँ मैले यो मासुको रस बनाइरहेको छु। अनि यता चाहिँ मैले मासु पकाइरहेको छु, मासु पाक्दैछ। सो गाइज, यो चाहिँ मैले काम। ओ गाइज, यत्रो चिकन तन्दुरी कसैले खान्छ? यो चाहिँ मैले खाने हो आज, ढाँटिरहेको गाइज। यो चाहिँ कस्टमरको लागि मैले बनाएर राखेको छु हैन। सो गाइज, मैले चाहिँ यहाँ महाराष्ट्रमा होटलमा काम गर्छु हैन, किचनमा कुकको काम गर्छु मैले हैन। सो अहिले यता काम गर्न लागेको 6-7 वर्ष भइसक्यो मेरो। पछिल्लो भ्लगहरू म घरमा थिएँ हैन, त्यसैले घरतिरको भिडियो अपलोड गर्थेँ। यहाँ चाहिँ म अहिले महाराष्ट्रमा छु। यो चाहिँ हाम्रो मेन गुन्डा हैन, हेरा हेरा गाइज यसको नरिसा बहुत रिसाउँछ दाइ, यो त फायर हो फायर। पुष्पा फ्लावर सम्झे क्या, फायर है। म चाहिँ चक्लेट किन्न गइरहेको छु गाइस। मलाई चाहिँ एकदमै खान मन लाग्ने, भोक लागेन होइन, अझै चक्लेट खान्छु होइन। सो चक्लेटको लागि चक्लेट दियो जरा, वो उधर का डिब्बा वाला, उधर का डिब्बा वाला, हाँ कितने का है?
कितना
दियो मेरे को 5-6, 5 और चिकन बिस्कुट नहीं है यार। ठीक है, कितना ही लेता है, 15 हुआ है। ठीक है, पैसा चाहिँ छैन गाइज, मैले उधारो लिएको होइन। हामी गाइज मौरी खोज्न चाहिँ गएको होइन, मौरी खोज्न आइरहेको छौँ। चाहिँ हाम्रो डोनर ऊ कसरी भागिरहेको डामहरू। हामी चाहिँ यहाँ मौरी खोज्न जाँदैछौँ। सो गाइज, भिडियो बडा इन्ट्रेस्टिङ है। मौरी भेटिन असम्भव छ गाइज, गाह्रो छ जिन्दगीको बाटो। हुन त गाइज या यस्तो ठाउँ छ, ऊ त्यो झाङमा हामीलाई हेर्नु छ होइन, मौरी छ कि नै। सो हाम्रो चराहरू उडिरहेछ, यो हाम्रो दाईहरू उहाँहरूले भेटाउनुहुन्छ कि म चाहिँ भेटाउँछु गाइज। सो गाइज, म चाहिँ यतापट्टि आइसकेको छु, सायद मलाई भेटियो भने अहिले यहीँ चाहिँ हाम्रो हेराइ हुन्छ होला। ठाउँ भेटिएन गाइज होइन। यो पछाडि पुरै उखुबारी चाहिँ मेरो भनेर भन्न मिलेन। यो झाङमा चाहिँ भेटेन कि त, यत्रो झाङ रहेछ। यता उखुबारीमा खोज्नु भएन। यहाँ चाहिँ हाम्रो प्रयास असफल रह्यो। अब चाहिँ हामीले अर्को ठाउँमा खोज्छु कि गाई। हाम्रो गाइजहरू उता उता खोजिरहेछन्, म चाहिँ यता खोजिरहेको छु। यत्रो घुमियो गाइज, एउटा पनि भेटाइएन के। गर्ने के हामीले नभेटाइस गर्ने के, हामी घर गएर दाल भात खाने। फाइनली गाइज, हामीले त्यस्तो केही खासै भेटाएन होइन। यो पोखरी भेटायौँ, पोखरीमा माछा चाहिँ भेटायौँ हामीले गाइस। तपाईँहरूलाई म माछा देखाउन कोसिस गर्छु। हेर्नुहोस् गाइस, तपाईँहरू हल्का फुल्का देखिरहनु भयो होला। यहाँनिर हेर्नु, राम्रोसँग हेर्दा देखिन्छ होइन, एकदम एकदम यो माछाहरू भेटाइयो। ऊ यहाँनिर चाहिँ बयरको बुटा भेटाइयो, बयर फलेको रहेछ होइन। यो खान पाइन्छ कि नै। यस्तो झार हुँदा पनि यहाँ मौरी छैन कि। पहिला हामी खोज्न आउँदा गाइस एकदमै धेरै मात्रामा हुन्थ्यो कि, योचोटि सबै अब यहाँ यता पछाडितिर धेरै हुन्थ्यो, सबै क्लियर गराएछ क्या, त्यही भएर मौरी नै भेटिँदैन। फाइनली गाइज, हाम्रो सपना अधुरै भयो, हाम्रो भेटिएन। सो ल्याङ यार, हामीलाई मौरी नभेटिदिएको। अब गएर भात ल्याम ल्याम खाइन्छ, सुतिन्छ के यार।
बर्बाद भयो। हाम्रो देशमा ए हेर्नु पछाडि के देखिरहनु गाइज, मकै हाम्रो देशमा, हाम्रो गाउँमा, देशको त कुरै छोड्ने, हाम्रो गाउँमा अहिले गहुँको सिजन चलिरहेको गाइज। यहाँ हेर्नु मकै, मकै भर्खर फुलिरहेछ, यहाँ मकै फल्दैछ, अचम्म छ के। हाम्रो उता गहुँ भर्खर उम्रिँदैछ, यहाँ चाहिँ मकैको सिजन चलिरहेको के। यता चाहिँ उखुको गाडी आइरहेछ गाइज। यो चाहिँ गाइज बल्ल भेटायो एउटा चाहिँ होइन, हाम्रो मेहनत सक्सेसफुल भयो।
उही त।
बल्ल एउटा भेटायो यहाँ माथि टपमा, यता माथि टपमा भेटाइयो एउटा होइन। अब यसलाई अहिले निकाल्ने कि पछि निकाल्ने थाहा छैन। Finally guys our decision is बेलुका तानेंगे, हामी बेलुका चाहिँ मौरी तान्ने हो। आऊ आऊ छुरी आऊ यता आऊ, आइज आऊ आऊ। डरले भागेको तपाईँको। फाइनली गाइज अहिले हामी चाहिँ ड्युटी सकाएर बेलुका राति चाहिँ अहिले चाहिँ मौरी तान्न जाँदैछु। This is my getup. ओहो हो, सकिने पो हो कि नै थाहा छैन, टोक्यो भने हप्ता दिन ढलिन्छ। हाई गाइज, म चाहिँ यहाँ माथि रुखमा चढिरहेको छु होइन, यहाँ यी माथि छ, यहाँबाट देखिरहेको छैन, सो म पनि देखिरहेको छैन क्ल्यारिटी।
म त म के निकाल्दा मौरी भएन क्या यार।
तर अहिले चाहिँ हामीले मौरी कति निस्किन्छ, हामीले यति मेहनत गरेपछि त्यो चाहिँ देखिन्छ। ल ल फाइनली गाइज हामीले चाहिँ भेट मौरी ताने होइन। ए हल्का फल्का उडिरहेको छ, अब टोक्छ कि नै थाहा छैन। हाम्रो दाइ चाहिँ फेभरेट हेर्नु यो
टोक्यो पनि सुनेन चिरिक चिरिक पार्छ।
चाहिँ हामीले अब निकालिरहेको छ होइन।
गोविन्द मस्त हो क्या मा यस्तो हो बस।
ए हामीले यो चाहिँ हाम्रो मौरी अब यो कस्तो हुन्छ थाहा छैन होइन।
Thank you भयो काले ल यसमा
सो कति हुन्छ हामी थाहा, यहाँ आयो चाहिँ
खसीको
यो
हेर यो भाइ यो मा त्यो म त सबै गलीको त सबै गलीको त।
खसाल खसाल
थाल्दिनु न त्यति डन्डा समात्न दिने अनि।
हेर्नु त गाइज, यो चाहिँ यो खसिरहेको छ होइन। सो
ल यहाँ ऊ भइगयो।
यो अनि त यो त मरिछ नि त।
कुरै छोड्नु गाइज।
मरियो मरिगयो सब मरि।
गाइज हाम्रो मेहनत, ए म यता पुरै मौरी हेर्नु आगो लगाइदिएको मैले। भिडियोलाई अन्तिमसम्म हेर्नु होला गाइज होइन। सो हामीले चाहिँ लास्ट टाइम मेहनत गरेर हिजो राति निकाल्ने होइन, आज राति मैले यो भिडियो सुट गरेर मैले एड गरेको होइन। सो टोक्यो हेर्नुहोस्, तपाईँलाई काँडी पनि देखाइदिन्छु मैले। है काँडी पनि कस्तो
गाना वही आएको छ।
आमामामा मौरी निस्किगयो यहाँबाट।
यो त यस्तै यस्तै त म सामान खाने मान्छेलाई चाहियो भने भगवान्ले भोक।
आहा हामीले यति चारवटी बनायो होइन, अब थोरै थोरै चाहिँ हामीले भाग गरेर खाँदै। सो यही हो गाइज फाइनली मौरीको भ्लग होइन। कि हाम्रो दाइको बोस हो। भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much.